भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको छिमेक पहिलो नीतिले समय समयमा खुबै चर्चा पाउने गर्छ। नीति जति राम्रो छ, नियत ठिक उल्टो हुँदा अधिकांश छिमेकी देशहरूसँग भारतको सम्बन्ध राम्रो हुन सकेको छैन। अझ उदेक त प्रधानमन्त्री मोदीले आफ्नो तेस्रो कार्यकाल सम्हालेको लगभग वर्ष दिन बित्न लाग्दा समेत छिमेकीहरूसँग सम्बन्ध सुधार्नु र सुध्रिनुको सट्टा थप तनावपूर्ण बन्ने भय बढेको छ। केही मुलुकको भ्रमण गरेर सम्बन्ध सुधार्ने प्रयास गरे पनि जहाँ जहाँ समस्या र संवाद जरुरी छ त्यही मुलुक मोदीको व्यवस्थामा पर्नुले अनेक प्रश्न उब्जाएको छ। प्रधानमन्त्री मोदीले भर्खरै थाइल्याण्ड हुँदै श्रीलङ्काको भ्रमण गरेका छन्। मोदीको श्रीलङ्का भ्रमणले दुई देशबीचको सम्बन्धलाई नयाँ उचाइ दिएको विश्लेषण छ। तर बङ्गलादेशसँग शेख हसिनाको शासन सत्ता पतनपछि भारत बङ्गलादेश बीचको सम्बन्ध खलबलिएको छ। तत्कालीन प्रधानमन्त्री शेख हसिनाको शासन सत्ता रहन्जेल सुमधुर सम्बन्ध रहेको भारत बङ्गलादेश बीचको कूटनैतिक सम्बन्धमा यति बेला सङ्कट मडारिन थालेको छ। गत अगस्तमा छेडिएको विद्यार्थीहरूको विद्रोह उग्र भएपछि देश नै छोडेर भागेकी हसिना भारतको शरणमा छिन्। नोबेल शान्ति पुरस्कार विजेता मोहम्मद युनुस नेतृत्वको सरकारले पटक पटक हसिनालाई बङ्गलादेश पठाउन आग्रह गरे पनि भारतले नटेरेपछि बङ्गलादेश थप रुष्ट छ। भारतीय प्रभुत्व रहेको बङ्गलादेश चीन निकट हुने प्रयासमा छ। बङ्गलादेशले आफ्नो असन्तुष्टिसँगै विभिन्न वस्तुको आयातमा रोक लगाइदिएको छ। त्यसको मारमा भुटान र नेपाल समेत परेको छ। बङ्गलादेशले घरेलु उद्योगलाई प्राथमिकता दिन भन्दै केही वस्तुमाथि प्रतिबन्ध नै लगाएको छ। विश्वमै विशिष्ट कूटनैतिक सम्बन्ध रहेको नेपाल भारत सम्बन्ध पनि सुधार हुन सकेको छैन। अझ भारत विरोधी पात्रको रूपमा चित्रण गरिएको वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले सत्ता सम्हाले यता नेपाल भारत सम्बन्ध थप सङ्कटग्रस्त छ। सीमा विवाद हुँदै चुच्चे नक्साका कारण चिसिएको नेपाल भारत सम्बन्ध सुधार्न नेपालले पटक पटक प्रयास गरे पनि भारतीय व्यवस्थाका कारण सम्बन्ध सुधार हुन सकेको छैन। संयुक्त राष्ट्रसङ्घको महासभामा होस् या बिमस्टेक बैठकमा शीर्ष तहमा भएका साइडलाइन वार्ता केवल औपचारिकतामा सीमित बनेको छ। यस्तै आफ्नो पहिलो शपथ ग्रहण समारोहमा पाकिस्तानका तत्कालीन प्रधानमन्त्री नवाज शरीफलाई मोदीले निम्तो दिए पनि उनी सहभागी भएनन्। पठानकोट, उरी, पुलवामा र बालाकोटमा भएका आक्रमणहरूपछि दुई देश बीचको तनाव जिउका तिउँ छ। भर्खरै पाकिस्तानका सेना प्रमुख जनरल आसिम मुनिरले हिन्दू र कश्मीरको बारेमा गरेको टिप्पणीले दुवै मुलुकमा हल्लीखल्ली मचाइरहेको छ। यस्तै मालदिप्स र पाकिस्तानसँगको सम्बन्ध पनि उस्तै छ। छिमेकीसँगको सम्बन्धलाई कम प्राथमिकता दिएका मोदीका लागि तत्काललाई दुई विश्वशक्ति राष्ट्र अमेरिका र चीन बीचको व्यापार युद्ध टाउको दुखाइको विषय बनेको छ। फलत मोदी आन्तरिक राजनीतिमा समेत दबावमा पर्दै गएका छन्। यसले उनको सरकारको आगामी यात्रालाई पनि प्रभाव पार्ने विश्लेषण भइरहेको छ।